हिन्दू धर्मावलम्बीहरूको तीर्थव्रत गर्ने नेपालका पवित्र तीर्थस्थलहरूमा भक्तपुरको डोलेश्वर महादेव पनि एक हुन्, जसको आफ्नै गाथा र महिमा रहेको छ। स्कन्द पुराणको हिमवत खण्ड, वंशावलीको 64 लिङ्ग वर्णन, शिव पुराण जस्ता प्राचीन धर्मग्रन्थहरूमा डोलेश्वर महादेवको महत्त्वबारे प्रकाश पारिएको छ। साथै महाभारतका पञ्चपाण्डवको सन्दर्भसित समेत जोडिएर आएको हुनाले वास्तवमै यस डोलेश्वर महादेवको महत्त्व पौराणिक कालदेखि रहेको देखिन्छ। डोलेश्वर नेपालका प्राचीन शिवलिङ्गहरूमध्ये एक हुन्, जो भक्तपुर जिल्लाको दक्षिण पूर्वी भेगको सूर्य विनायक नगरपालिका अन्तर्गत सिपाडोलमा अवस्थित छ। यो शिवलिङ्ग धरती चिरेर आफै उत्पत्ति भएको हो भन्ने वर्णन नेपाल महात्म्यमा उल्लेख छ। शिव पुराणमा पनि यसको धार्मिक महत्त्वलाई दर्शाएको छ। अत यस आधारमा यी महादेव लिच्छवी कालभन्दा अघि अर्थात् पौराणिक कालकै हुन् भन्ने अनुमान गर्न सकिन्छ। वास्तवमा नेपालमा लिङ्ग पूजाको प्रचलन अति प्राचीन कालदेखि नै चलेको थियो। पशुपति ज्योतिर्लिङ्गको उत्पत्ति पशुपति मृगस्थली स्थित किरातेश्वर महादेव सम्बन्धी पुराणका वर्णनहरूबाट यस तथ्यलाई पुष्टि गर्दछ। स्पष्ट प्रमाण प्राप्त नभए तापनि लिच्छवी अघिका किराती शासकहरू शैव धर्म नजिकका अनुयायी थिए भन्ने कुरा स्वीकार्न सकिन्छ। लिच्छवी कालमा बनेका शिवलिङ्गहरूलाई हेर्दा पनि यो अनुमान हुन आउँछ कि शिवलिङ्ग बनाई पूजा उपासना गर्ने प्रचलन किराँत कालदेखि नै लोकप्रिय थियो। यताबाट शैव धर्मावलम्बीहरू यहाँ प्राचीन कालदेखि अस्तित्वमा रहेको आधारमा भक्तपुरको डोलेश्वर महादेवको प्राचीनतालाई पनि पुष्टि गर्दछ। यस सन्दर्भमा भारतका केदारनाथ पीठका मूल पुजारी जगतगुरु भीमाशंकर लिङ्ग शिवाचार्यले हिन्दूहरूका प्रसिद्ध चारधाम मध्येको एक श्री केदारनाथको शिरोभाग नेपालमा रहेको र तिनी यिनै डोलेश्वर महादेव हुन् भनी घोषणा गरेपछि यसको धार्मिक महत्त्व अझ व्यापक रूपमा फैलिन पुगेको छ। किनकि भारतको केदारनाथ शरीर भाग मात्र हो र शिवजीको पूर्ण दर्शन पाउनका लागि केदारनाथको शिरोभागको रूपमा रहेको यस डोलेश्वर महादेवको दर्शन गर्नुपर्दछ भन्ने धार्मिक मान्यताले गर्दा यहाँ श्रद्धालु भक्तजनहरू आउने क्रम बढ्दै गइरहेको छ। विशेष गरेर पर्व विशेषमा यहाँ ठूलो घुइँचो लाग्ने गर्दछ। यसको ऐतिहासिक पृष्ठभूमि भक्तपुर नगरदेखि दक्षिणतिर लगभग 4 किलोमिटरको दूरीमा धार्मिक, सांस्कृतिक र ऐतिहासिक महत्त्व बोकेको डोलेश्वर महादेव मन्दिर अवस्थित रहेको छ। प्राकृतिक दृश्यले सुन्दर र मनोरम हरियाली डाँडाको फेदी अनि डोल परेको ठाउँमा अवस्थित रहेकोले यी महादेवलाई डोलेश्वर महादेव भनिएको हुनुपर्दछ। डोलेश्वरको प्राचीन नाम विमलेश्वर थियो, किनकि यहाँका विमला र तमसा नामका दुई नदीको सङ्गम स्थलमा यी महादेव स्थापित छन्। यस त्रिवेणी सङ्गम स्थललाई विमलेश्वर भनिन्छ। अत विमलेश्वरमा रहेका महादेव भएकाले यिनलाई विमलेश्वर भनिएको देखिन्छ। स्कन्द पुराणको हिमवत खण्डमा पनि यी महादेवलाई विमलेश्वर भनी सम्बोधन गरिएको पाइन्छ। उक्त ग्रन्थमा पूर्व जन्मको पापको फलले शिर हल्लिने रोग लागेका एकजना विमल नाम गरेका ब्राह्मणले यसै विमलोदक तीर्थको जलले शिवलिङ्गलाई स्नान गराई पूजा गरेका हुँदा यी महादेव र सो नदीको सङ्गम स्थल ब्राह्मणको नामले विमलेश्वर र विमलोदक तीर्थ भनी प्रख्यात भएको वर्णन पाइन्छ। पुराणको वर्णन अनुसार अघि विमल नाम भएका वेद वेदाङ्ग पढेका, तत्त्व जान्ने, सबै शास्त्र बुझेका कुनै पुरुष थिए। ब्रह्मचारी जटा पालेका, दण्ड कमण्डलु लिएका तिनी आधा उमेरका शिर हल्लिरहने पवित्र आचार भएका थिए। पूर्व जन्ममा ती ब्राह्मणले मानिसलाई कुटेका थिए। त्यसै पापले गर्दा तिनको शिर हल्लिने भएको थियो। एक दिन साह्रै विरक्त भएर घरबाट निस्केर हिमालय पर्वततिर लागे। जाँदा जाँदै यही तीर्थमा आइपुगे। ती ब्राह्मणले त्यही विमल नदीको जलले लिङ्गलाई स्नान गराई भक्तिपूर्वक पूजा पनि गरे। मार्ग कृष्ण चतुर्दशीका दिन व्रत लिएर निराहार गरे। राति जागरण गरी लिङ्गको पूजा गरे। रातभर शिवको मन्त्र जप गरे।
औँसीको रात खतम हुने समयमा शिवजी प्रकट हुनुभयो र वरदान दिन थाल्नुभयो। तिमीले ब्राह्मणले गर्ने विधिले मेरो पूजा गर्यौ, म तिमीदेखि प्रसन्न भए। तिमी मेरो पार्श्वचर गण हुनेछौ। मेरो तिमीले भक्तिपूर्वक पूजा गर्यौ, त्यसकारण म तिम्रो नामले विमलेश्वर भनी प्रसिद्ध हुनेछु। यी नदी पनि तिम्रै नामले प्रसिद्ध भइरहनेछन्। लोकले यिनलाई विमलोदका नदी भन्नेछन्। ने मुनि भन्नुहुन्छ, माघ कृष्ण अष्टमीका दिन सांख्य योगले तपस्या गर्दा गर्दै विमल नामका ती ब्राह्मण मरे पनि शिवगणले तत्काल विमान लिई आएर खुब सम्मान गर्दै शिवलोकमा लगे। जो मनुष्य विमल नदीमा स्नान गर्छ, विमलेश्वरको पूजा गर्छ, निर्मल निष्पाप भइकन रुद्रलोकमा जान पाउँछ। वंशावलीको 64 लिङ्ग वर्णनमा पनि यस विमलोदक गंगा तीर्थ विमलेश्वरको उल्लेख भएको छ। यताबाट यो ठाउँ पौराणिक कालदेखि नै एउटा प्रसिद्ध तीर्थस्थलको रूपमा रहेको थियो भन्ने कुरा थाहा लाग्दछ। मल्लकालीन कान्तिपुरका प्रख्यात राजा प्रताप मल्लले विक्रम सम्वत 1727मा पुत्र वियोगले विह्वल भएकी आफ्नी रानीलाई सान्त्वना दिनका निम्ति रानी पोखरी निर्माण गरे। त्यस बेला उनले सो पोखरीमा धार्मिक दृष्टिले शुद्धता वा पवित्रता कायम राख्नको निम्ति अनेक तीर्थस्थलबाट जल ल्याई हाल्न लगाएका थिए। त्यसमा यस विमलेश्वर त्रिवेणी संगमको जल पनि परेको थियो। यस कुराको पुष्टि नेपाल सम्वत 790 को रानी पोखरीको अभिलेखबाट थाहा हुन्छ। यस तथ्यबाट मल्लकालमा पनि यो डोलेश्वर महादेव स्थान एउटा पवित्र तीर्थस्थलको रूपमा निकै प्रसिद्ध रहेको थियो भन्ने थाहा हुन्छ। भक्तपुरको टौमढी चोक स्थित विश्व प्रसिद्ध पेगोडा शैलीको न्यातपोल अर्थात् पाँच तले मन्दिरको निर्माणसँग पनि यी डोलेश्वर महादेवको आख्यान जोडिएको पाइन्छ। यो मन्दिर जतिपल्ट बनाए पनि भत्किरहने हुनाले तत्कालीन राजा भूपतिन्द्र मल्ल चिन्तित थिए। तर एक दिन राति सपनामा भगवान शिवजीले राजालाई दर्शन दिई डोलेश्वर महादेवको पूजा आराधना गरी आफैले इट्टा बोकी जग हालेमा मन्दिर निर्माण कार्य पूरा हुनेछ भन्ने सन्देश दिएर गए। यसैकारण पाँचतले मन्दिरको निर्माण पश्चात राजा भूपतिन्द्र मल्लले नेपाल सम्वत 828मा डोलेश्वर महादेव प्रति अनुगृहित हुँदै उनको मन्दिरको जीर्णोद्धार गरी छानामाथि सुनको गजुर चढाएका थिए। त्यही अवसरमा उनले मन्दिरमा आउने भक्तजनहरूको सुविधाका लागि ढुङ्गेधारा, पाटीपौवा, बगैँचा बनाउने, मन्दिर परिसरमा तेलिया इट्टा बिछ्याउने आदि कार्यहरू गरिदिएका थिए। साथै उनले डोलेश्वर महादेवको नित्य स्तुति गर्न एउटा संस्कृत स्तोत्र पाठ पनि चढाएका थिए। यस कुराको पुष्टि त्यहाँ रहेको भूपतिन्द्र मल्लको नेपाल सम्वत 828 को अभिलेखबाट थाहा हुन्छ। अत यी उल्लेखित तथ्यहरूका आधारमा पौराणिक कालदेखि नै धार्मिक महत्व बोकेको यो डोलेश्वर महादेव मन्दिर ऐतिहासिक र पुरातात्विक दृष्टिले पनि निकै महत्त्वपूर्ण रहेको थाहा हुन्छ। आज पनि विमलेश्वर त्रिवेणी संगममा दैनिक स्नान गरी डोलेश्वर महादेवको नित्य पूजा आराधना गरेमा शिरकम्प रोग निवारण भई श्री सम्पत्ति प्राप्त हुन्छ। मृत्यु पश्चात शिवलोकमा बास पाइन्छ भन्ने बलियो जनविश्वास रहेको पाइन्छ।